लाग्ने भनेको टुटा एब्सोल्युटा रोग हो चाहिँ।
हजुर।
यो चाहिँ के हुन्छ, सुरुमा हाम्रो पुतलीले चाहिँ अन्डा पार्ने, योमा अन्डा पारेर त्यो अन्डाबाट चाहिँ हाम्रो लार्भा निक्लिने र लार्भा निक्लेपछि यो चाहिँ हाम्रो पातलाई यस्तो जाली जस्तो बनाएर र यो भित्र चाहिँ पस्ने हो।
हजुर।
लाइक यहाँ चाहिँ हाम्रो यो लार्भा चाहिँ यो भित्र हिँडिरहेछ, यो जाली जस्तो बनाएर। यो चाहिँ प्राय गरेर यो लाग्यो भने त यो पुरै बालीलाई नै सखा पार्ने हुन्छ यो। र अब जस्तो त्यो हरियो टमाटरहरूमा त्यो पुतलीहरू रस चुस्ने, प्वाल पार्ने त्यस्तोहरू हुन्छ। यो लार्भाहरू चाहिँ प्वाल पार्ने, लसमा लाने चाहिँ त्यस्तो गरेर हुन्छ। र यसको कन्ट्रोल मेजर भनेको अब हामीले चाहिँ केमिकलमा गयो भने इमामेक्टिन बेन्जोइडहरू भयो, इन्सेक्टिसाइड, इमिडाक्लोप्रिड, अनि अथवा चाहिँ हाम्रो यता बायोलोजिकलमा गयो भने त क्रप रोटेसनहरू गर्नुपर्ने हुन्छ, हाइजेनिक क्लिनहरू गर्नुपर्ने, पुरै सफा राख्नुपर्ने त्यस्तो हुन्छ। योहरू चाहिँ हामीले यसरी गरेर कन्ट्रोल गर्न सकिन्छ।
यसलाई घरायसी रूपमा रोकथाम गर्नलाई चाहिँ के गर्नुपर्छ?
र
बनाएर सिड्सको रूपमा लगाउनु।
बेर्ना बारेर यो सारिसक्यो हजुर। यो अब चाहिँ 20 देखि 22 दिनमा चाहिँ यो हाम्रो फुल्ने बेला हुन्छ यसको।
यो लम्बाइ चौडाइ यो टनेलको कति कति होला?
यो चाहिँ 8 इन्टु 27 मिटरको छ चाहिँ, 8 इन्टु 27 मिटर हो यो।
भनेको यसको र यसको चौडाइ भनेको कति?
चौडाइ चाहिँ 8 मिटर, लम्बाइ चाहिँ 27 मिटर हो यो हाम्रो चाहिँ।
8 मिटर, 27 मिटर।
अब यो हाम्रो ट्रायलको रूपमा भयो। यो अझै चाहिँ यो चाहिँ हाम्रो टमाटर चाहिँ अमेरिकाबाट ल्याएको यो एसपी रोमन भन्ने जातको हो।
हजुर,
यो चाहिँ अब हामी फर्स्ट टाइम यो ट्रायलको रूपमा चाहिँ अब कतिको यहाँको टेम्परेचरहरू यसमा चाहिँ मेन्टेन हुन्छ र फल्छ, त्यो अनुसारले चाहिँ यसपालि हामी ट्रायल गरेको हो।
मेन्टेन हुन्छ। हजुर,
एउटा टनलमा लगभग 1000 सिड्स चाहिँ हामी ल्याएर यसलाई यहाँ चाहिँ ट्रायल गरिरहेछौँ, लगाएको छौँ।
लगाउनु भएको छ।
र योमा चाहिँ हाम्रो थोपा सिँचाइ छ, 50 बाई 50 सेन्टिमिटरको त्यो दूरीमा चाहिँ
दूरीमा बोर्डदेखि बोर्डको दूरी कति भयो सर?
50 सेन्टिमिटर छ हाम्रो चाहिँ।
अनि बिरुवादेखि बिरुवाको यो चौडाइ 50 50 है।
बिरुवाको पनि 50 सेन्टिमिटर छ हजुर, 50 बाई 50 छ योमा चाहिँ।
टेक्निकल्ली पनि त्यो नै हुने हो नि त, होइन?
हजुर, टेक्निकल्ली चाहिँ 60 सेन्टिमिटर, 60 65 त्यस्तो हुन्छ, 55 60 त्यस्तै हुन्छ, तर योमा चाहिँ हामीले 50 सेन्टिमिटरमा गर्छौँ।
55देखि 60 भने जस्तो लागेको थियो। हजुर, ए ल, राम्रो रहेछ।
अहिले सस्तो भएर त मान्छे किसानहरू त पुरा जोतिरहेछ त काउलीहरूको खेताब चाहिँ पुरै।
अहिले त अनि
अँ, काउली सस्तो भएको छ। सस्तो भन्दा पनि कसरी छ र अहिले?
राम्रो रहेछ हो नि।
यो चाहिँ हाम्रो अब हार्भेस्ट भइरहेछ, यो निकै भइसकेको छ हार्भेस्ट।
कुन जातको हो यो?
यो चाहिँ हाम्रो व्हाइट टप भन्ने जातको हो हजुर, व्हाइट टप।
व्हाइट टप। राम्रो रहेछ, राम्रो।
बन्द पनि रहेछ।
यसको यो चाहिँ फुलकोपी मात्रै हो कि बन्दा पनि हो?
हजुर, होइन फुलकोपी मात्र छ योमा।
एउटामा कति केजी जति होला
एउटामा त्यही 300 ग्राम भनौँ न, 750 ग्राम 800 ग्राम त्यस्तै भइरहेछ, कुनै 600 पनि छ।
मात्रै?
हुन्छ, हेर्दैछु तरकारीको पनि भिडियोहरू चाहिँ।
सम्पूर्ण किसान साथीहरू, यदि हजुरहरू टमाटर खेती टनेलमा टमाटर खेती गर्दै हुनुहुन्छ भने चाहिँ जुन हजुरले देख्न सक्नुहुन्छ थोपा सिँचाइ गरेर चाहिँ टमाटर खेती गरिएको छ। जुन चाहिँ अहिले यो टनेलमा चाहिँ ग्रिन टनेलमा 25 डिग्री सेन्टिग्रेडको तापक्रममा चाहिँ यो जुन टनेलको छ यहाँ चाहिँ अब यो पाक्नलाई कति दिन जति लाग्ला सर यो?
यो पाक्न स्टार्ट भइसकेको छ। अब के हुन्छ, हाम्रो टेम्परेचरले गर्दाखेरि अलिक त्यो ढिलो भएको हो। पाक्नलाई हामीलाई 18देखि 30 डिग्रीसम्म चाहिन्छ, 30-31 डिग्रीसम्म अहिले। र अलिक टेम्परेचर कम भएकोले गर्दाखेरि अलिक टाइम लागिरहेछ।
हो, राम्रो रहेछ।
अहिले सस्तो भएर त मान्छे किसानहरू त पुरा जोतिरहेछ त काउलीहरूको खेताब चाहिँ पुरै।
अहिले त अनि
अँ, काउली सस्तो भएको छ। सस्तो भन्दा पनि कसरी छ र अहिले?
राम्रो रहेछ हो नि।
यो चाहिँ हाम्रो अब हार्भेस्ट भइरहेछ, यो निकै भइसकेको छ हार्भेस्ट।
कुन जातको हो यो?
यो चाहिँ हाम्रो व्हाइट टप भन्ने जातको हो हजुर, व्हाइट टप।
व्हाइट टप। राम्रो रहेछ, राम्रो।
बन्द पनि रहेछ।
यसको यो चाहिँ फुलकोपी मात्रै हो कि बन्दा पनि हो?
हजुर, होइन फुलकोपी मात्र छ योमा।
एउटामा कति केजी जति होला
एउटामा त्यही 300 ग्राम भनौँ न, 750 ग्राम 800 ग्राम त्यस्तै भइरहेछ, कुनै 600 पनि छ।
मात्रै?
लाग्ने भनेको टुटा एब्सोल्युटा रोग हो चाहिँ।
हजुर
यो चाहिँ के हुन्छ, सुरुमा हाम्रो पुतलीले चाहिँ अन्डा पार्ने, योमा अन्डा पारेर त्यो अन्डाबाट चाहिँ हाम्रो लार्भा निक्लिने र लार्भा निक्लेपछि यो चाहिँ हाम्रो पातलाई यस्तो जाली जस्तो बनाएर र यो भित्र चाहिँ पस्ने हो।
हजुर,
लाइक यहाँ चाहिँ हाम्रो यो लार्भा चाहिँ यो भित्र हिँडिरहेछ, यो जाली जस्तो बनाएर। यो चाहिँ प्रयोग गरेर यो लाग्यो भने त यो पुरै बालीलाई नै सखाप पार्ने हुन्छ यो। र अब जस्तो त्यो हरियो टमाटरहरूमा त्यो पुतलीहरू रस चुस्ने, प्वाल पार्ने त्यस्तोहरू हुन्छ। यो लार्भाहरू चाहिँ प्वाल पार्ने, लसमा लाने चाहिँ त्यस्तो गरेर हुन्छ। र यसको कन्ट्रोल मेजर भनेको अब हामीले चाहिँ केमिकलमा गयो भने इमामेक्टिन बेन्जोइडहरू भयो, इन्सेक्टिसाइड, इमिडाक्लोप्रिड, अनि अथवा चाहिँ हाम्रो यता बायोलोजिकलमा गयो भने त क्रप रोटेसनहरू गर्नुपर्ने हुन्छ, हाइजेनिक क्लिनहरू गर्नुपर्ने, पुरै सफा राख्नुपर्ने त्यस्तो हुन्छ। योहरू चाहिँ हामीले यसरी गरेर कन्ट्रोल गर्न सकिन्छ।
यसलाई घरायसी रूपमा रोकथाम गर्नलाई चाहिँ के गर्नु पर्छ सर?
र हजुर, अब घराइसी रूपमा अब यस्तो हुन्छ, अब जुन हाम्रो पातमा लागे हुन्छ त्यो पातलाई चाहिँ इन्फेक्टेड पातलाई चाहिँ काटे।
घरायसी रूपमा रोकथाम गर्न पर्यो भने दैनिक टिप्नुहुन्छ यहाँबाट?
हजुर, दैनिक
आने त आउनु, नटिप्नु न, टिप्नु हुँदैन नि। ल आऊ, जाउँ जाउँ, आउनु त। के हो यो?
हुन्छ सर, निस्क्यौँ हामी।
के हो सानो?
भर पर्छ
तपाईँकै यो कर्म हो है सर।
के भन्नु अब डिग्री।
25 डिग्री टमाटर। अस्ति नै हामीले यो भिडियो बनाएको होइन यो?
हजुर,
यता यता।
किसान साथीहरू, यदि हजुरहरू टमाटर खेती गर्दै हुनुहुन्छ भने चाहिँ यहाँ चित्रमा यो स्क्रिनमा देखाए अनुसारको चाहिँ यो टमाटर खेती जुन चाहिँ योभन्दा अघिल्लोचोटि पनि मैले सानो बिरुवा हुँदाखेरि बनाएको थिएँ, यहाँ चाहिँ फलेको हजुरले देख्न सक्नुहुन्छ। सँगसँगै यो चाहिँ धेरै राम्रो फलिरहेको छ, हजुरले सबैतिर देख्न सक्नुहुन्छ। यो चाहिँ धेरै टाढासम्म छ। आहान आउनु यता। यो र यसको दूरी चाहिँ 50
नजाउ सानो।
50 सेन्टिमिटर हो यो चाहिँ।
सेन्टिमिटर।
प्लान्ट टु प्लान्ट र रो टु रो चाहिँ दुइटै 50 बाई 50 को हो।
हजुर,
र यो चाहिँ हाम्रो यसको चाहिँ बिरुवाको टाइम भनेको 35-36 दिनको चाहिँ यो बिरुवा रहेछ।
35देखि 36 दिनको चाहिँ तपाईँहरूले बेर्ना बनाएर सिड्सको रूपमा लगाउनु भयो।
हजुर हजुर, बेर्ना बारेर यो सारिसक्यो। हजुर, यो अब चाहिँ 20 देखि 22 दिनमा चाहिँ यो हाम्रो फुल्ने बेला हुन्छ यसको।
यो लम्बाइ चौडाइ यो टनेलको कति होला सर?
यो चाहिँ 8 इन्टु 27 मिटरको छ चाहिँ, 8 इन्टु 27 मिटर हो यो।
भनेको यसको र यसको चौडाइ भनेको कति?
चौडाइ चाहिँ 8 मिटर, लम्बाइ चाहिँ 27 मिटर हो यो हाम्रो।
8 मिटर, 27 मिटर भनेको लगभग तपाईँको फुटको हिसाबमा क्यालकुलेसन गर्दा कति मिटर होला?
योमा 8 3 24, लगभग 27-28 फिट चाहिँ हुन्छ चौडाइ, र लम्बाइ चाहिँ
आवश्यकता अनुसारले
लगभग 80-85 मिटर फिट चाहिँ, 80-85 फिटको चाहिँ त्यस्तो हुन्छ।
फिट हो। राम्रो छ, तपाईँले यहाँ त राम्रो बनाइसक्नुभयो नि यसको लागि त।
यहाँ चाहिँ अब यो हाम्रो ट्रायलको रूपमा भयो। यो अझै चाहिँ यो चाहिँ हाम्रो टमाटर चाहिँ अमेरिकाबाट ल्याएको यो एसपिक्लेट रोमन भन्ने जातको हो।
हजुर,
यो चाहिँ अब हामी फर्स्ट टाइम यो ट्रायलको रूपमा चाहिँ अब कतिको यहाँको टेम्परेचरहरू यसमा चाहिँ मेन्टेन हुन्छ र फल्छ, त्यो अनुसारले चाहिँ यसपालि हामी ट्रायल गरेको हो।
मेन्टेन हुन्छ। हजुर,
एउटा टनलमा लगभग 1000 सिड्स चाहिँ हामी ल्याएर यसलाई यहाँ चाहिँ ट्रायल गरिरहेछौँ, लगाएको छौँ।
लगाउनु भएको छ
र योमा चाहिँ हाम्रो थोपा सिँचाइ छ 50 बाई 50 सेन्टिमिटरको त्यो दूरीमा चाहिँ
दूरीमा। बोर्डदेखि बोर्डको दूरी कति भयो सर?
50 सेन्टिमिटर छ हाम्रो चाहिँ।
अनि बिरुवादेखि बिरुवाको यो चौडाइ 50-50 है।
बिरुवाको पनि 50 सेन्टिमिटर छ, हजुर, 50 बाई 50 छ योमा चाहिँ।
टेक्निकल्ली पनि त्यो नै हुने हो नि त होइन?
हजुर, टेक्निकल्ली चाहिँ 60 सेन्टिमिटर, 60-65 त्यस्तो हुन्छ, 55-60 त्यस्तै हुन्छ, तर योमा चाहिँ हामीले 50 सेन्टिमिटरमा गरेको छौँ।
55देखि 60 भने जस्तो लागेको थियो। हजुर, ए ल, कुरिलो।
कुरिलो, एस्पेरागस इङ्ग्लिसमा भन्छ यो चाहिँ।
ए हजुर, कुरिलो यो यहीँ यहीँ बिउ ल्याएर यहीँ
जानु
बिउ ल्याएर अमेरिकाबाट बिउ ल्याएर अनि यहाँ चाहिँ हामीले जर्मिनेसन गऱ्यो यसको।
रोप्नु भएको? ए
लगभग यसमा 1000-1100 जति छ।
हजुर,
यहीँ रोप्नु हुने होला।
यहाँ चाहिँ
होइन, बेच्नलाई पनि
बेच्नलाई पनि हो।
नआउनु यता सुपारी देखिएको छ। यहाँ मरिचको पनि बिरुवाहरू